Hello and welcome to another video. Bhagwati hydro पावरको chart हेर्ने हो भने यो चाहिँ लामो समयदेखि यो एउटा रेन्जमा चाहिँ यसरी साइडवेज खेलिरहेको थियो र अहिले चाहिँ हल्का यसमा चाहिँ माथिल्लो मुभ चाहिँ यहाँनिर आएको हामीले देख्न सक्छौँ। र यसको चाहिँ अब हामीले अलिकति लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यो चाहिँ बढ्न सुरु भएको थियो यो 337को लेभलबाट। यो लेभलबाट बढेपछि यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर सेकेन्ड वेभ र यो चाहिँ first second third fourth fifth गर्दै यसरी थर्ड वेभको लागि गयो। जेनरली थर्ड वेभ जाँदाखेरि 1.618को लेभलसम्म जाने गर्छ र यसले जुन 1.618को लेभलको रिक्वायरमेन्ट हुन्छ त्यो फुलफिल गरेको छ। यो 1.618 भन्दा पनि अलिकति माथि गएको छ। थर्ड वेभ लगभग यहाँनिर यो 1310को लेभलमा कम्प्लिट भयो। यो लेभलमा थर्ड वेभ कम्प्लिट भएपछि यहाँनिर एकदमै सार्प खालको चाहिँ डाउन आएको हामीले देख्न सक्छौँ। अब जेनरली जुन यो सेकेन्ड वेभ हुन्छ, सेकेन्ड वेभ चाहिँ अलिकति सार्प खालको डाउन आएन भने हाम्रो यो फोर्थ वेभ चाहिँ अलिकति सार्प डाउन आउने गर्छ। यहाँनिर हामीले इजिली देख्न सक्छौँ कि सेकेन्ड वेभ चाहिँ खासै त्यति धेरै रिट्रेसमेन्ट यहाँनिर भएको थिएन, हल्का माथिबाटै सेकेन्ड वेभ फर्किएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर फोर्थ वेभमा चाहिँ अलिकति डिप खालको चाहिँ यहाँ रिट्रेसमेन्ट आएको छ र यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि यो यसरी फोर्थ वेभको लागि डाउन आयो र फोर्थ वेभमा चाहिँ यहाँनिर ट्रायङ्गल फर्मेसन भएको हामीले क्लियरली देख्न सक्छौँ। यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि यो डाउन आएको भनेको एउटा ए वेभ हो, यहाँनिर बी वेभ कम्प्लिट भयो, त्यसपछि सी डी ई गरेर यहाँनिर एउटा ओभरअल हायर डिग्रीको चाहिँ फोर्थ वेभ चाहिँ कम्प्लिट भएको छ। र यहाँनिर हायर डिग्रीको फोर्थ वेभ कम्प्लिट भएपछि त्यसपछि हल्का यहाँनिर प्राइसले चाहिँ माथिल्लो मुभ लिएको हामीले देख्न सक्छौँ। र जुन यो एउटा माथिल्लो ट्रेन्ड लाइन छ यसलाई पनि अहिले ब्रेकआउट गरिसकेको छ। र अब आउने दिनमा चाहिँ यदि यही लेभलमा प्राइस होल्ड गरेर यही लेभलमा रिटेस्ट गरेर बिस्तारै बढ्न खोज्छ भने त्यसपछिको यसको टार्गेट भनेको चाहिँ यो फिफ्थ वेभको हुन्छ। यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग 1530को लेभल छ। यदि आउने दिनमा यो ट्रेन्ड लाइन माथि नै प्राइस खेलेर बिस्तारै बढ्छ भने यो चाहिँ यसरी 1530को लेभलसम्म पुग्न सक्छ। तर आउने दिनमा चाहिँ यदि यो ट्रेन्ड लाइन होल्ड गर्न सकेन र फेरि प्राइस चाहिँ यसरी भित्र आयो भने त्यसपछि फेरि यो सिनेरियो चाहिँ अलिकति रिसेट गर्नुपर्ने हुन्छ, यो सिनेरियो फेरि इन्भ्यालिडेट हुन्छ। त्यही कारणले यो ट्रेन्ड लाइन होल्ड गर्नुन्जेलसम्म, माथिल्लो सपोर्ट लेभल होल्ड गर्नुन्जेलसम्म यसको प्राइसको लेभल चाहिँ माथि पुग्ने प्रोबेबिलिटी अहिले पनि हाई छ। र ओभरअल यो चार्ट हेर्ने हो भने चार्ट पनि राम्रो देखिएको छ। जुन यहाँ करेक्सन छ यो करेक्सन पनि त्यस्तो इम्पल्सिभली यहाँ डाउन गएको छैन, हल्का यहाँ करेक्टिभ टाइपमै यहाँनिर एउटा करेक्सन चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। त्यसैले यसको यो जुन ओभरअल चार्ट छ यो चाहिँ बुलिस नै छ र आउने समयमा यो चाहिँ बढेर जाने नै प्रोबेबिलिटी मैले देखेको छु। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।